स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
खुसी हुनुहुन्न तपाईँ?
खुसी हुने कुरै भएन, म दुखित छु र स्तब्ध छु।
एउटै म मूल प्रश्न नै सोध्छु सुरुमै यहाँलाई, जेठ 14 गते संविधान किन जारी भएन?
दलहरू बीचमा सहमति हुन नसक्दा जेठ 14 गते बिहान समेत आज हामी सहमति गर्छौँ, संविधान जारी गर्नुपर्छ, सबै तयारी गर्नुहोला भन्ने दलहरूको बीचमा साँझसम्म पनि सहमति हुन नसक्दा संविधान जारी हुन सकेन।
जेठ 14 गतेको दिन पनि संविधान जारी गर्ने सहमति थियो।
बिहान मलाई प्रधानमन्त्रीज्यूले फोन गर्नुभएको थियो र उहाँले त्यो दिन झन्डै 3 पटक मलाई टेलिफोन गर्नुभयो। दलका नेताहरू पनि उहाँसँगै हुनुहुन्थ्यो पछिल्लो समयमा त। हामी आज जसरी पनि सहमति गर्छौँ, त्यसैले संविधान जारी गर्नै पर्छ, अर्को विकल्प छैन। त्यसैले हामीले सहमति गरिसके पछाडि भरे तयारीमा कहीँ कतै कमी कमजोरी रहन गयो भने त्यो राम्रो हुँदैन। त्यसैले हाम्रो तयारी त ठिक छ, त्यसलाई अलिक राम्रोसँग राख्नु पर्ला भनेर उहाँले मलाई फोन गर्नुभएको थियो।
उहाँले कुन तयारीको कुरा गर्नुभएको थियो, तपाईँले कुन तयारी भनेर बुझ्नुभयो?
संविधान निर्माणको प्रक्रियासँग सम्बन्धित कुराहरू, उदाहरणको लागि मसौदा तयार गर्न सकिन्छ कि सकिँदैन, त्यो मसौदालाई प्रिन्टिङ प्रोसेसमा लगेर हामीले सभासदहरूलाई बाँड्नुपर्ने कुराहरू लगायत त्यसलाई पारित गर्नुपर्ने कुरा लगायत सम्बन्धित संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने कुरासँग सम्बन्धित उहाँको जिज्ञासा थियो।
प्रक्रियाको हिसाबले कुन जेठ 14 को कुन समयबाट चाहिँ अब संविधान बन्दैन भन्ने कुरा यहाँले महसुस गर्नुभयो, कुन क्षणबाट?
मलाई लाग्छ साँझ 7, 7:30 बजीदेखि अब संविधान नबन्नेतिर देश गइरहेको हो कि भन्ने कुरा आयो र त्यति बेलादेखि दलहरूको बीचमा विकल्पको बारेमा छलफल सुरु भयो।
कसरी?
त्यति बेला भएको छलफल मलाई अहिले पनि सम्झना छ। दलहरूको बीचमा अब सहमति गरेर संविधान बनाउन सकिँदैन, त्यसैले अब के गर्ने भन्ने छलफल सुरु भयो। मैले भने सबैभन्दा राम्रो सहमतिबाट संविधान जारी गर्ने नै हो। त्यो समय हामीले अहिलेसम्म लियौँ तर सहमति हुन सकेन। त्यसैले अब संविधान जारी गर्न नसकेको अवस्थामा मुलुकलाई रिक्ततामा छोड्नु हुँदैन। त्यसको लागि हामीले आवश्यक व्यवस्था गर्नुपर्छ र दलहरूले सहमतिबाटै त्यो व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने दलहरू एकजुट भएर बाहिर गएको सन्देश पनि जान्छ, जनताहरू आश्वस्त हुन्छन् र भोलि कुनै पनि अप्ठ्यारो हुँदैन। मैले यो कुरा राखेँ। 7 बजे पश्चात दलहरू बीचको छलफल यतातर्फ अगाडि बढ्यो, विकल्पतिर।
विकल्पतिर। 7 बजेभन्दा अगाडिसम्म चाहिँ तपाईँ पनि संविधान जारी हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्थ्यो?
निश्चय पनि म आशावादी थिएँ, दलहरूको प्रतिबद्धता थियो र मैले भनिगएँ बिहान प्रधानमन्त्रीजी लगायत अन्य नेताहरूको कुरा सुनिसके पछाडि आज सहमतिमा पुगिन्छ भन्ने थियो। त्यही भएर म बिहानदेखि रातिसम्मै निरन्तर म यहीँ सिंहदरबारमा रहेँ र सम्पूर्ण संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याउने, संविधान जारी गर्ने तयारीमा लागेँ। मसौदालाई अन्तिम गर्ने कुरा भयो। मसौदामा राज्यको पुनर्संरचना बाहेक अन्य मसौदालाई तयार गर्ने कुरा भयो। मसौदा तयार भइसके पछाडि त्यसलाई छाप्नुपर्ने कुरा भयो। संसदको प्रेसले भ्याउन नसक्ने स्थिति भयो। त्यसैले सरकारका अन्य प्रेसहरू जनक शिक्षा सामग्री केन्द्रसँग हामीले छलफल गऱ्यौँ र उसले पूर्ण दस्तावेज हामीलाई प्राप्त हुनुपर्छ, हामी 5 घन्टामा यहाँहरूलाई सामग्री दिन सक्छौँ। अर्थात् त्यो विधेयक तयार भइसके पछाडि त्यसलाई छाप्नको लागि झन्डै 700 प्रति छाप्नको लागि त्यति समय लाग्ने भयो।
भनेपछि
त्यो छापिसके पछाडि त्यसलाई संविधान सभामा पेश गरेर त्यसलाई पारित गर्ने प्रक्रियामा जानको लागि प्रक्रियाको कुरा समेत पनि तयारी गरियो र त्यो नियम निलम्बन लगायतका प्रक्रियाको बारेमा पनि मैले दलका नेताहरूलाई जानकारी गराएँ।
भनेको संविधान जारी गर्नको लागि 14 गते 7 बजेसम्म पनि तपाईँ त्यो हिसाबको तयारी गर्दै हुनुहुन्छ।
निश्चय पनि सम्पूर्ण तयारीका साथसाथै
7 बजेपछि एकाएक कसरी कुरा फेरियो त?
म यसलाई म टुङ्ग्याउँछु र सम्पूर्ण त्यो तयारी हामीले सम्पन्न गऱ्यौँ।
कोबाट कसरी कुरा फेरियो?
तयारीको क्रममा अन्तिममा राष्ट्रपति महोदयद्वारा सार्वजनिक गर्ने हामीले प्रक्रिया र त्यसको सबै स्थल र कार्यक्रम समेत पनि निर्धारित गऱ्यौँ। अघिल्लो दिन मैले यसै प्रसङ्गमा राष्ट्रपतिज्यूसँग भेटेको थिएँ र हिजो गणतन्त्र दिवसको दिनमा यहाँहरूले जुन ठाउँमा चियापान गर्नुभयो राष्ट्रपति निवासमा, त्यो वास्तवमा 14 गते राति संविधान सार्वजनिक गर्नको लागि गरिएको तयारी थियो। यतिसम्मको तयारी गरेका थियौँ हामीले, सम्पूर्ण तयारी हामीले पूर्ण गरेका थियौँ, तर दलहरूको बिचमा सहमति भएन। सहमति हुन नसक्दा यी कामहरू अगाडि बढ्न सकेनन्। जब 7, 7:30तिर अब संविधान जारी गर्नको लागि सहमति हुँदैन भन्ने प्रसङ्ग आयो, त्यस पश्चात विकल्पको बारेमा छलफल सुरु भयो।
संविधान जारी हुन सक्दैन भनेर कसले भन्यो यहाँ यो बैठकमा?
अब यसले भन्यो, फलानुले भन्यो भन्ने प्रसङ्ग भन्दा पनि दलहरूको बिचमा छलफल भयो। छलफल हुँदाको क्रममा दलहरू संविधानलाई जारी गर्ने सहमतिमा पुग्न सकेनन्।
त्यो सहमतिमा नपुग्नुको मुख्य कुरा भनेको राज्य पुनर्संरचनामा एकल जातीय पहिचानको विषय नै हो, मुख्यत होइन।
निश्चय पनि राज्य पुनर्संरचना सम्बन्धी विषयमै दलहरूको बिचमा सहमति भएन।
तर जस्तो बालुवाटारमा ककससँगको वार्ता त सफल भएको थियो नि, होइन?
मलाई पनि त्यही जानकारी थियो, मैसँग सम्पर्क निरन्तर थियो। मैले ककससँग सम्बन्धित साथीहरूसँग, बालोटारमा वार्तामा रहेका नेताहरूसँग सम्पर्क गराइदिएको थिएँ र यी सबै कुराहरूबाट म उत्साहित थिएँ र बालुवाटारको छलफल सकारात्मक निष्कर्षतिर गइरहेको छ भन्ने मैले बुझेको थिएँ।
होइन, बालुवाटारको बैठक ककससँग भएको वार्ता पनि अब बहुपहिचानमा जाने भन्ने कुरामा एक हिसाबको सहमति भइसकेपछि संविधान अब जारी हुन्छ भनेर जनमानसमा, मिडियामा, अहिले तपाईँले भन्नुभयो, तपाईँहरू लगायत सबैमा पनि उत्साह आयो। एकाएक कहाँबाट कुरा बिग्रियो त? यो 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 यसको उत्तर कहाँ छ?
त्यो दल र दलका नेताहरूले नेपाली जनतालाई बताउन सक्नुहोला,
होइन, उहाँहरूले त एकअर्कालाई आरोप लगाउने बाहेक केही पनि भन्नुभएको छैन अहिले।
अब त्यसको जानकारी मलाई छैन। म सकारात्मक निष्कर्षमा पुग्छ भनेर तयारीमा थिएँ, उहाँहरू आउनुभयो, म सायद हामी सकारात्मक दिशातर्फै अगाडि बढिरहेछौँ भन्ने मलाई लागेको थियो, तर यहाँ छलफल सुरु भएपछि मैले पाएँ सहमति भएको छैन।
कस्तो अनुभूति भयो त्यति बेला, जति बेला तपाईँलाई अब संविधान पक्कै जारी हुँदैन यो संविधान सभाबाट भन्ने महसुस भएपछि के फिल गर्नुभयो?
मैले त्यसको बारेमा एकछिन त केही सोच्नै सकिनँ। मेरो लागि यो एकदमै पीडादायक क्षण थियो। म साह्रै दुखित भएँ र मैले अघि पनि भने, म अहिले पनि स्तब्ध छु। त्यो साँच्चीकै एउटा ऐतिहासिक अवसर थियो, तर मलाई दुःख अझै बढी केमा अर्थमा लागेको छ त भन्दा त्यो मेरो व्यक्तिगत अवसरको कुरा होइन, सिङ्गो मुलुकको लागि यो अवसर थियो। त्यो अवसर हामीले गुमायौँ, त्यसले बढी मलाई दुखित र पीडित बनाएको छ।
होइन, संविधान सभाको अध्यक्ष सुवास नेम्बाङ जसले चाहिँ अध्यक्षता गरिरहेको थियो, मुलुकको लागि संविधान जारी गर्ने एउटा उल्लासमय खुसियालीका साथ जारी गर्नुपर्ने अवस्थामा आज संविधान जारी नहुँदाखेरि तपाईँको पनि राजनीतिक एउटा करियरको कुन हदसम्मको दुःखदायी क्षण हो भन्ने ठान्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ मैले मूल्याङ्कन गर्ने होइन। मैले त एक शब्दमा भने म एकदमै दुखित छु र एकदमै स्तब्ध छु र संविधान सभाले संविधान जारी गर्न नसकेकोमा यो सिङ्गो मुलुकले एउटा राम्रो अवसर गुमाएको अवस्था छ। त्यसैले यसको लागि म जनतासँग क्षमा प्रार्थी छु। मैले भन्ने कुरा यति हो, अरू कुराहरू यो अरूले मूल्याङ्कन गर्ने कुरा हो,
संविधान जारी नहुनुमा तपाईँले पनि भन्नुभयो राजनीतिक दलहरूबीच सहमति भएन, त्यसकारण जारी भएन हो।
त्यसमा विवादै छैन।
संविधान जारी नहुनुमा जस्तो संविधान सभाको अध्यक्षको हिसाबले तपाईँका कमजोरीहरू के के रहे? आत्मसमीक्षा के गर्नुभयो तपाईँले बेलुका गएर?
यसमा मलाई के उपयुक्त जस्तो लाग्छ भन्दाखेरि यो मलाई समीक्षा मूल्याङ्कन गर्ने जिम्मेवारी सुम्पनुभन्दा बुद्धिमानी चाहिँ यो अन्यले मूल्याङ्कन गर्नु राम्रो हुन्छ। मैले आफूले देखेको कुरा म भन्न सक्छु, आफूले देखेको कुरा म टिप्पणी गर्न सक्छु, तर आफ्नै हकमा अहिले नै मूल्याङ्कन गर्नु उपयुक्त हुँदैन।
महसुस भयो कि भएन? जस्तो मैले पनि यी स्टेपहरू चालेको भए हुने रहेछ, बस्थ्यो कि केही गरिन्थ्यो कि।
तर यसमा एउटा कुरा चाहिँ म प्रष्टैसँग भनौँ, हाम्रो संविधानले सहमतिबाट संविधान सभा सञ्चालन गर्ने कुरा गरेको छ। संविधान सभामा सहमति भनेको दलहरूबीचको सहमति हो। दलहरूको बीचमा सहमति हुन नसक्दा एउटा सहजकर्ताको भूमिका खेल्नुपर्ने व्यक्तिको भूमिका त्यसै अनुरूप हुन्छ, हामीले त्यसलाई त्यसै अनुरूप मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर त्यति हुँदा हुँदै पनि मैले एकै शब्दमा भनिसकेँ, यसमा लामो छलफलको आवश्यकता छ जस्तो मलाई लाग्दैन। म दुखित छु, स्तब्ध छु र यसको लागि म क्षमा प्रार्थी छु।
तर यस्तो पनि भयो नि, जस्तो संविधान सभाको अध्यक्षले पनि प्रभावकारी भूमिका खेल्नु भएन भन्ने खालका आलोचनाहरू पनि बाहिर छन् नि, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
सार्वजनिक पदमा बसिसके पछाडि राम्रा टिप्पणी पनि हुन्छन्, आलोचनाहरू पनि हुन्छन्, त्यसलाई मैले हार्दिकतापूर्वक ग्रहण गर्ने गरेको छु र यसलाई पनि हार्दिकतापूर्वक ग्रहण गर्दछु। यसमा अरू विशेष मेरो टिप्पणी छैन।
संविधान सभाको बैठक सुरुका 2 वर्षमा निकै बसे होइन, प्रभावकारी कामहरू पनि भए, तर पछिल्ला 2 वर्षमा काम हुन सकेन।
यसको बारेमा एउटा तथ्य नै मैले बाहिर राखिदिएको छु। पहिलो 2 वर्षको पछिल्लो महिनामा, मलाई राम्रोसँग महिना पनि याद छ, मङ्सिर महिनामा संविधान सभाभित्र एउटा विवादले प्रवेश पायो। त्यो विवाद दलहरू बीचको विवाद थियो। त्यो के हो त भन्दा शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया बीचको अन्तर सम्बन्ध। शान्ति प्रक्रिया अगाडि नबढ्दासम्म संविधान निर्माणको प्रक्रिया अगाडि बढ्दैन भन्ने दाबी। यसले गर्दा दलहरूको बीचमा विवाद त्यो बेलादेखि प्रवेश पायो। यसले संविधान निर्माणको प्रक्रियालाई असहज बनायो, अप्ठ्यारो बनायो। हामी त एउटा राम्रो काम भयो भन्ने सोचौँ, यो सम्पूर्ण विवादको बावजुद पछिल्लो समयमा त शान्ति प्रक्रिया अगाडि नबढ्ने हो भने एक इन्च पनि संविधान निर्माणको काम अगाडि बढ्दैन भन्ने दलहरूको अडान नै रह्यो। तर यी सम्पूर्ण कुराहरूको बावजुद हामीले 14 गतेको बिन्दुसम्म संविधान निर्माणलाई ल्याइ पुर्यायौँ, जुन बिन्दुमा दलहरू आज संविधान जारी गर्न सकिन्छ भन्ने अवस्थामा थिए। त्यसैले समग्रमा हामीले सम्पूर्ण स्थितिको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर जस्तो यो बीचमा 125 पटक संविधान सभाको बैठक बसेको हो,
त्यस कुरामा विवाद छैन, तपाईँसँग म सहमत छु।
र